मन्त्री भएको, शपथ खान नपाएको, तर एयरपोर्ट गएको, अनि ऋषि धुमालले खोइ त शपथ खाएको भन्दा होइन, पछाडिबाट छिर्दिन। देशका प्रधान न्यायाधीश पछाडि झ्यालबाट छिर्नु हुने त छिर्नु हुँदैन। विषम परिस्थितिमा राजीनामा दिनु पर्यो भन्दा नि वान्स मोर वान्स मोर नभन्नु होला नि। फेरि सबैले मलाई अन्याय भयो भन्ठान्छ भन्दा मुद्दा हाल्छ नि त सर्वोच्चमा गएर। अब अहिले स्वयं श्रीमानज्यूले मलाई अन्याय भयो भन्यो भने कहाँ मुद्दा हाल्ने?
भत्ता 4000 भएपछि मैले सुरुवाल फेरेँ।
फुर्का छिर, राम्रो कुरा हो, भोलि ठुलो मान्छे हुन्छ। मेरा नि मान्छे अलिअलि रहेछन्। सबैलाई नमस्कार। सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष अति आदरणीय केपी शर्मा ओलीज्यू लगायत सबै आदरणीयज्यूहरू मेरो नमस्कार। माथि पर्नुभएका सबैजनालाई बधाई दिन चाहन्छु। माथि पर्नु भएको छ बधाई छ। यस्तै गरी राजनीति पनि माथि नै पर्नु होला, तल नपर्नु होला। मलाई राजा राजेन्द्रले समय एकदम कम छ भन्नुभयो, तर उहाँले समय लिइरहनु भएको छ। अनि मैले भने समय किन कम यार, हाँस्य व्यङ्ग्यलाई अलिकति समय बढाए हुन्छ नि, समय अलि लामो भए पो राम्रो हुन्छ भनेको होइन दाइ, समय लामो भएर मात्रै राम्रो हुँदैन। योभन्दा अगाडिको नेकपा एमालेको सरकार, नेकपाको सरकार भनौँ, 5 वर्षको थियो नि, लामो समय त थियो नि, केही भयो बिचमा छोड्नु परेन। त्यस कारणले लामो समय भएर केही हुँदैन, जे गर्ने हो छोटै समयमा ठोक्नुहोस् भनौँ। त्यसकारण हामी समयमा नजाउँ। मनोज गजुरेल मामा चाहिँ 15 मिनटपछि तात्ने इन्जिन रहेछ, मेरो इन्जिन चाहिँ 15 मिनटपछि तातेको नि सेलाउँछ फेरि भन्दै म छोटो समयमा केही रमाइलो प्रसङ्ग प्रस्तुतिहरू प्रस्तुत गर्ने जमर्को गर्न चाहन्छु। एकैछिन फोन आयो, यही बेलामा अफ गर्न बिर्सेछु छोराले, एकैछिन उठाएँ। हजुर बाबु, म यहाँ एकाडेमी कार्यक्रममा छु। के ला साँचो ला हो त, के हो ढोका? ला मैले साँचो यहीँ गाडीमा छ। ल ए ढोका बन्द छ, यसो भए त पछाडिको ढोकाबाट छिर, पछाडि एउटा ढोका खुल्लै छ बाबु, पछाडि झ्यालबाट छिर त। के पछाडिबाट छिर्दिन? देशका प्रधान न्यायाधीश पछाडि झ्यालबाट छिर्नु हुने त छिर्नु हुँदैन। फुर्का छिर, राम्रो कुरा हो, भोलि ठुलो मान्छे हुन्छ, झ्याल खुल्ला छ त्यहाँबाट छिर। तँलाई मेन ढोका चाहियो, मान्छेले कस्ता कस्ता मेन ढोका पाएको छैन नि, तँलाई मेन ढोका ल भित्रबाट छिर, त्यहाँ मम्मीलाई खाना पकाउनु पनि म आउँदै गर्छु यहाँ, हल आउँछ ल। अचम्म छ भने पछाडिबाट छिर भन्छ, हुन्न भन्छ, यत्रो मान्छे पछाडिबाट छिरिसके। मैले एउटा कुरा के बुझिनँ भने, नबुझेकै कुरै फेरि हो, सत्य नै हो फेरि। सबैलाई केही अन्याय भयो भने मुद्दा हाल्ने, सबैले मलाई अन्याय भयो भन्ठान्छ भन्दा मुद्दा हाल्छ नि त सर्वोच्चमा गएर। अब अहिले स्वयं श्रीमानज्यूले मलाई अन्याय भयो भन्यो भने कहाँ मुद्दा हाल्ने? यही स्टेजमा जानी नजानी सकी नसकी यही हाम्रो मनोज मामा, राजा राजेन्द्र, हामी सबैले कार्यक्रम गर्थ्यौँ गाई जात्रा। आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू लगायत सबैजना विशिष्ट व्यक्तित्वहरू आउनुहुन्थ्यो। अनि हामीलाई के भनिएको हुन्थ्यो भने यहाँबाट प्रज्ञा प्रतिष्ठानबाट त्यतिखेर राज संस्था हुँदाखेरि राज संस्थालाई र न्यायालयलाई चाहिँ तपाईँहरूको व्यङ्ग्यमा यस्तो केही शब्द नघुसाउनु है भनिएको हुन्थ्यो। त्यसपछि गणतन्त्र आएपछि सम्माननीय राष्ट्रपतिज्यूलाई र न्यायालयलाई चाहिँ व्यङ्ग्य नगर्नुहोस् है, तपाईँहरूको सकभर त्यसमा चाहिँ नजाओस् भन्ने हुन्थ्यो। तर आज दुःखको कुरा, हामीले व्यङ्ग्य गर्नै परेन। त्यो बारभित्र बारका मान्छेले लगाएको नारा हेर्नुहोस् त। त्यस कारणले यस्तो खालको परिपाटी चाहिँ नआओस् भन्न म चाहन्छु। धन्यवाद। मेरा नि मान्छे अलिअलि रहेछन्। अघि प्रमोदजीलाई चाहिँ once more once more once more भन्नुभयो, योसम्म त ठिकै छ। हाम्रो आदरणीय पूर्व मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, फेरि भोलि मन्त्री बन्नु होला होइन। उहाँले अब विषम परिस्थितिमा राजीनामा दिनु पर्यो भन्दा नि वान्स मोर वान्स मोर नभन्नु होला नि फेरि। अब यहाँ हाम्रो आदरणीय कोमल ओली दिदी पनि हुनुहुन्छ। नमस्कार, कोमल ओलीबाट समाचार सुन्नुहोस् भन्नुहुन्थ्यो उहाँको पालामा। अहिले त समाचार भन्ने पनि क्याटवाक गर्दै आउँछन्, यस्तो गरेर यस्तो चार दिशाबाट चारतिर आउँछन्। गम्भीर प्रसङ्ग भनेर भन्ने मान्छे गम्भीर हुन्छ, प्रसङ्ग केही पनि गम्भीरै हुँदैन। समाचार बिहानदेखि सुन्दा सुन्दा हैरान भएको हुन्छ, समाचार भन्ने चाहिँ के के भन्न आस्तो हुन्छ।
गाडी पल्ट्यो भनेको कुरो बिहानै सिद्धिसकेको छ, गाडी पल्टिकन उठाएर क्रेनले लैसक्यो, बल्ल समाचार आउँदैछ। त्यसकारण पहिले समाचार रेडियोले भन्नु पर्थ्यो, टिभीले देखाउनु पर्थ्यो, अहिले फेसबुकले देखाइदिन्छ। अर्को हाम्रो एकजना पत्रकारज्यू हुनुहुन्छ, टेलिभिजनमा कार्यक्रम चलाउनुहुन्छ, रजत पट अङ्कल। उहाँले मलाई पनि छोड्नु भएन। उहाँले पत्रकार सम्मेलन गरेर यस्तो कुरो भन्नुपर्छ जितु भनेको, पत्रकार सम्मेलन गएको प्रोग्राम बन्द पनि पत्रकार सम्मेलन गर्नुपर्ने भनिदिनु भएको छ, टिकटकभरि भाइरल। उहाँले कलाकारलाई बोलाएर राजनीतिको विषयमा नेता चिन्नी नचिन्नी, कति प्रदेश के मुख्यमन्त्रीको सोध्नुहुन्छ। अनि त्यो हेरेपछि मलाई चाहिँ के लाग्थ्यो भने एटलिस्ट कलाकार सबैले सामान्य कुरा त जान्दै हुन्थ्यो, को मुख्यमन्त्री को मन्त्री दुई चारवटा आफ्नै सम्बन्धित मन्त्रालयको त जान्दै हुन्थ्यो भन्ठान्थेँ। तर अहिले चाहिँ भन्ठान्न छोडेँ। कसरी जान्ने? 3 महिनामा 3टा मुख्यमन्त्री, एक एक महिनामा परिवर्तन, यतै मुख्यमन्त्री उतै मुख्यमन्त्री, अस्ति एउटा आज एउटा भोलिको थाहा छैन। मुख्यमन्त्री शपथ खान जाँदाखेरि प्रदेश प्रमुखको आउने त्यो पनि कन्फ्युज होला भन्ने डर भइसक्यो। अब यता मन्त्रीमण्डलमा हेर्नुहोस् त, बिहान मन्त्रीले शपथ खाए अरे, बेलुका चाहिँ संयुक्त राष्ट्रसङ्घमा भाग लिन जानुभयो अरे। मलाई त यस्तो लाग्छ अब यस्तो दिन पनि आउँछ, मन्त्री भएको शपथ खान नपाएको तर एयरपोर्ट गएको, अनि ऋषि धुमालले खोइ त शपथ खाएको भन्दा होइन, दुबईमा ट्रान्जिटमा भर्चुअलबाट खाने, दुबई ट्रान्जिटमा शपथ खाने अनि त्यसपछि प्लेन चढेर जाने भन्न नि बेर छैन। अब राजदूतको त कुरै छोडौँ, नियुक्ति गरेर पठाएर राजदूतलाई ट्रान्जिटबाटै फिर्ता बोलाउनु बेर छैन। तपाईँ त्यहाँबाटै फिर्ता आउनुहोस्, हाम्रो पार्टीमा किचलो भयो मिलेन, तपाईँ आउनुहोस् भन्नु बेर छैन। त्यस कारणले यो आजभोलि यति धेरै किचलो, यति धेरै जताततै, यता कोही मन्त्री मात्रै छैन रे, प्रदेशतिर मन्त्री मुख्यमन्त्री मात्रै छन् रे, मन्त्री छैनन् रे भन्ने सुन्छौँ। कहाँ चाहिँ फेरि मन्त्री नपुगेर पार्टी फुटाउनु पर्ने भयो रे भन्ने सुन्छौँ। कहाँ के सुन्छौँ, आजभोलि यति धेरै कुरा सुन्छौँ, सबै कुरा राम्रा पनि सुन्छौँ नराम्रा पनि सुन्छौँ। र केही समय अगाडि फेरि मैले एउटा भाषण पनि सुने आदरणीय पूर्व प्रधानमन्त्रीज्यूको पनि, यो पार्टी ठुलो बनाउने, यो पार्टी ठुलो बनाउने, यसले बढार्ने उसले बढार्ने, धेरै कुरा सुन्छौँ। म आज यो गरिमामय कार्यक्रममा के भन्न चाहन्छु भने त्यसको ठुलो पार्टी जसको ठुलो छाती, त्यसको ठुलो पार्टी जसको ठुलो छाती, त्यसका धेरै साथी, त्यसको ठुलो छाती। त्यसकारणले जसले छाती दह्रो गर्छ, जसले खुला मन गर्छ, जुन माझीले गएर जाल धेरै फैलाउँछ त्यसले धेरै माछा ल्याउँछ जस्तो मलाई लाग्छ। यहाँभन्दा मैले बढी बोलिनँ, म राजा राजेन्द्रलाई बोलाउन चाहन्छु। थोरै समय मात्र भनिएको थियो र यो पछि हाम्रो अत्यन्तै चर्चित गायकहरू हुनुहुन्छ। यो उपस्थितिका लागि र यो कार्यक्रममा सहभागी गराउनु भएकोमा म सबैप्रति आभारी छु। Thank you very much. नमस्ते, शुभरात्रि।
उर्फ पुर्खेबा। अलि अलि नुन हाल त बाबु यसमा, अलि चर्को गरौँ। आयो बाबु, बुढो मान्छे ठ्याक्क भैँसी दुहुने बेला र यताको बेला एउटै पर्यो। कार्यक्रमको नामै अखिल साँझ। कता हो कता हो खै, हे निरा जहिले रिसाउने निरा, ए ताली बज्न थाल्यो। आयो बाबु, हे निरा जहिले रिसाउने निरा, ए जहिले रिसाउने निरा, ए एमालेलाई जित्न नसकेर काङ्ग्रेसले माधव मिसाउने हो कि होइन? मेरी आमै बुढो मान्छे कता कता, मेरो बा क्यामेरा त टन्नै रहेछन् गाँठे। हाम्रा गाउँतिर त यस्तो बाल्टी लिएर हिँड्छन् मान्छे। हाम्रो अनारस बिउकी। हाम्रो विष्णु पौडेलले फेरि के अरे यो पुर्खेले सधैँ सुरुवाल चेतिएको लाउँदो, आज किन नयाँ लाएर आएछ भन्नु होला। भत्ता 4000 भएपछि मैले सुरुवाल फेरेँ, अब 5000 भएपछि दौरा पनि फेरिदिन्छु लैजा। बुढो मान्छे। एउटा गीत गाएको थिएँ मैले, के भन्छ त्योभन्दा अगाडि एउटा गजलबाट सुरु गर्छु। ए मेरी आमा परेवा पनि यही पार्टीमा प्रवेश गरेछ। शान्तिको अग्रदूत, हामी बुद्धका देशका मान्छे हौँ। खरानीको डल्लोको दरबार हुँदैन। वाह वाह। ओ गजल भनौँ भनेर यो बाबुले थोक्ने लो गाँठी। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन, ख्याल गर है नेपाली विद्यार्थीहरू हो, अनेरासबिउले नेतृत्व नगरेसम्म नेपालको विद्यार्थीको आन्दोलनको राम्रो घरबार हुँदैन। तर अर्को पनि भन्नुपर्छ, यहाँ विद्यार्थीको कार्यक्रम हो नि त। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। यता सेतै फुलेकाले पनि वाह वाह भन्नुभएको रहेछ क्या, मैले पनि चलाउँछु। एउटा यो विद्यार्थीको कार्यक्रममा मैले मेरो नाति केटालाई ए बाबु क्याम्पस पढ भनेर क्याम्पसमा लगेर भर्ना गरिदिएँ। 15 दिनपछि क्याम्पस भर्ना भएर आयो। अनि त्यसपछि आइसकेपछि ए बाबु कस्तो छ क्याम्पस भनेर सोधेँ। त्यो मरेको त बुद्धि नभएको रहेछ, के भन्छ? हे बा पुर्खे बा क्याम्पसको गेटमा पुग्दा म यहाँ भेटेँ गेटैमा। ले त्यसले हे क्याम्पसको गेटमा पुग्दा म यहाँ भेटेँ गेटैमा, ए हेलो हाय भन्न थाले पहिलो भेटैमा भन्छ। हेर यो केटाले त्यहाँ विद्यार्थी सङ्गठन यताउता भएर नेतृत्व विकास गर्ने त्यो काम गर्न पर्ने नि। मलाई चिन्ता छ, मलाई चिन्ता छ। करिब 3 वर्ष 2 वर्षपछि +2 सको, इङ्ग्लिस पनि आउँछ क्या मलाई, एबिसिडी चाहिँ 3-4 आउँछ त। अनि 2 वर्षपछि सोधेँ, ए बाबु क्याम्पस पढिस् के प्रगति गरिस् भनेको त्यो लफङ्गाले के भन्नु मलाई थाहा छ? कुनै सँग त्यो अनेरासबिउमा लाइन्छ के, त्यो के भन्छ? हे उच्च शिक्षा लिन भनी क्याम्पसमा झरेर, ए उच्च शिक्षा लिन भनी क्याम्पसमा झरेर, ए प्रगति त राम्रै गरे लभ गरेर भन्छ। त्यही भएर तपाईँहरू यो आन्दोलनमा, यो अभियानमा हुनुहुन्छ, देश बनाउने यो अभियानका लागि एकचोटि आफैले आफैलाई ताली बजाउनु होला। मलाई आरसी लामिछानेले मेरो एउटा गीत छ गाइदिनु न भन्नुभयो। सबैको मैले गीत गाउन भ्याइनँ, उहाँको एउटा गीत गाइदिन्छु। कता हुनुहुन्छ? उहाँले गाउन भनेको गीत के हो थाहा छ? जिन्दगीमा मलाई दुई कुराले ठग्यो, ए एउटा आफ्नो बुढीले हो अर्को बुढीले। आइया बाबा, म धेरै लामो कुरा नगरिकन एउटा आजभन्दा 5 महिना अगाडि एउटा गीत गाएको थिएँ। गर्दै थियौँ राम्रो भाँजो हाले उनले, सूर्यको प्यास मेट्न कहाँ सक्छ र जुनले, जनबलीलाई साथ छ ओलीलाई। सम्पूर्ण आदरणीय नेताहरूलाई सम्मान गर्दै यो गीतमा मलाई समन्वय गरिदिनु भयो, संयोजन गरिदिनु भयो माननीय प्रदीप कुमार गेवाली, उहाँप्रति सम्मान गर्दै यो गीत म केही टोक्का यहाँ गाउन चाहन्छु। प्रमाणै दिन्छौँ लगाउँदैनौँ मस्का, देख्नु भएकै होला त्यो चुच्चे नक्सा, भन्छन् बाले म त एमाले। यो गीत पनि केही दिनमा आउँदैछ, अहिलेको लागि ट्र्याक प्लिज। ल यालाका नटबोल्ट आफै फुस्की गए, जनबलीलाई साथ छ। फुटेको होइन पार्टी जुटेको हो, पार्टी टुटेको होइन पार्टी उठेको हो भन्नेले क्याक्क न भयो भयो भनेर भनेका होलान्। केही भएको होइन, घोर लगाउँदा कसिङ्गर छुटेको हो, पार्टी फुटेको होइन पार्टी जुटेको हो। यही भन्दै यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
घुँडा पिटिक्कै भाँच्यो भने गाह्रो पर्छ। बुढो मुन्छे हुन त वृद्ध भत्ताको पैसा गोजीमा यहीँ होला।
ए यो बाबुले पनि हाम्रो करिकेचर गर्दो रहेछ। ल ठिक छ, ल ल ल ल।
ल ठिक छ, ल thank you very much. बुढो मान्छे, अब बुढो मान्छेलाई माया गर्नेहरूको पार्टी हो यो।
एकचोटि जोरदार ताली पुरुषोत्तम भण्डारी पुर्खेबालाई।